बालेन सरकारको बुलडोजर क्यानमाथि सोझेसँगै नेपाली क्रिकेटमा पारस चतुर्युग समाप्त हुने सम्भावना बढ्यो। क्यानमाथि निलम्बनको तरबार तेर्सिँदा के होला नेपाली क्रिकेट र एनपीएलको भविष्य? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। कोशी प्रदेशको राजधानी विराटनगरमा नेपाली क्रिकेटको सर्वोच्च संस्था नेपाल क्रिकेट संघ क्यान आफ्नो वार्षिक साधारण सभामा व्यस्त रहेकै बेला आइतबार मात्र युवा तथा खेलकुद मन्त्रालयले नेपाल क्रिकेट संघ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको विषयमा छानबिन गर्ने असहयोग गरेको भन्दै राष्ट्रिय खेलकुद परिषदलाई पत्राचार गरेको विषय सार्वजनिक भयो। 21 फागुनको आम निर्वाचनबाट भारी बहुमत सहित सरकारको नेतृत्व गरेका बालेन शाहको बुलडोजर क्यानतर्फ सोझिएको टीका टिप्पणी हुन थालेको छ। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर रहेकै बेला सरकारी सार्वजनिक जग्गा अतिक्रमण हटाउन डोजर परिचालन गरेकोमा अहिले आफ्नै नेतृत्वमा संघीय राजधानी काठमाडौँ सहित देशभरका सुकुम्बासी बस्ती व्यवस्थापन गर्न डोजर चलाइरहेका बेला उनकै विश्वासपात्र समेत रहेका विभागीय मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले मन्त्री स्तरीय निर्णयबाट क्यानमाथि लगाम कस्ने तयारी गर्दा क्यान निलम्बनको जोखिम बढेसँगै नेपाली क्रिकेटको सर्वोच्च निकायमा क्यानमा अध्यक्ष चतुर बहादुर चन्द, सचिव पारस खड्काको युग त समाप्त हुन लागेको होइन भन्ने टिप्पणी हुन थालेको छ। हुन त नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान समेत रहेका क्यान सचिव पारस खड्काले आइतबार विराटनगरमा क्यानको वार्षिक साधारण सभाले नेपाल प्रिमियर लिग एनपीएलका दुवै संस्करणको आय व्यय विवरण सर्वसम्मतिले पारित गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै एनपीएलको हिसाब किताबलाई लिएर नियोजित मिडियाबाजी गरिएको आरोप लगाउँदै अख्तियारमा बेनामी उजुरी गर्ने र भ्रम फैलाउने प्रवृत्ति रहेको दुखेसो गर्दै हिसाब किताब चाहने सदस्यहरूलाई कार्यालयमै आएर कागजात हेर्न आह्वान गरिसकेको जिकिर गरे। संस्थाका गोप्य कागजातहरू इमेल मार्फत जथाभावी पठाउने प्रावधान नरहेको भन्दै क्यानले सबै आवश्यक डकुमेन्ट सम्बन्धित निकायमा बुझाइसकेको दावी गरे पनि युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्रोतले भने पारसको दावी अस्वीकार गर्दै क्यानभित्र झाँगिएको आर्थिक अपारदर्शिता, चरम भ्रष्टाचार र कानुनको धज्जी उडाएको आरोपमा युवा तथा खेलकुद मन्त्रालयले संघलाई निलम्बनको अन्तिम चेतावनी दिएको विषय सार्वजनिक भएकोमा क्यानको साधारण सभाले एनपीएलका दुवै सिजनको आय व्यय सर्वसम्मत पारित गर्दा एनपीएल गभर्निङ काउन्सिलका संयोजक समेत रहेका सचिव खड्का सबैभन्दा रेड जोनमा छन्। आइतबार मात्रै क्यानको साधारण सभामा सहभागी क्यान अध्यक्ष चतुर बहादुर चन्द, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहता बीच निकै घोचपेच समेत भएको पृष्ठभूमिमा पारसले दावी गरे जस्तो युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र क्यानबीच सौहार्दपूर्ण सम्बन्ध नरहेको प्रष्ट हुन्छ। क्यानको साधारण सभामा सहभागी भएका सदस्य सचिव मेहताले क्यानले 2082 असार यता नगरेको नवीकरण, अडिट रिपोर्ट तथा एनपीएलका दुवै सिजनको हिसाब किताब सार्वजनिक नगरेको प्रति रोष प्रकट गर्दै सबैले कानुन पालना गर्नुपर्ने भन्दै लोकप्रियताको आडमा कानुन नमिच्न चेतावनी दिएका थिए। युवा तथा खेलकुद मन्त्रालयको दाबीलाई आधार मान्ने हो भने राष्ट्रिय खेलकुद विकास ऐन 2077 को पालना नगरेको देखिँदा क्यानलाई अन्तिम पटक स्पष्टीकरण सोध्न राष्ट्रिय खेलकुद परिषदलाई पत्र पठाएको हो। मन्त्रालयका अनुसार नेपाल प्रिमियर लिग आयोजना गर्दा भएको आम्दानी र खर्चको विवरण संघले गुपचुप राखेको ठहर उल्लेख गरेको छ। राष्ट्रिय खेलकुद विकास ऐन अनुसार क्यानले वर्षमा कम्तीमा एउटा राष्ट्रिय स्तरको प्रतियोगिता गराउनु पर्ने भए पनि सो प्रतियोगिताको आर्थिक पारदर्शिताबाट क्यान पन्छिएको ठहर गर्दा क्यान नेतृत्वमा चरम भ्रष्टाचार भएको भन्दै 2081 मङ्सिर 25मै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि सोही आधारमा मन्त्रालयले 2081 माघ 25मा सचिव स्तरीय निर्णयबाट छानबिन समिति गठन गरेकोमा उक्त समितिले क्यानले गरेका दर्जनौं कानुनी त्रुटि र आर्थिक अनियमितता गरेको भेटिएको दावी गर्दै कार्यदलले तयार गरेको प्रतिवेदनमा एनपीएल आयोजनाका क्रममा विभिन्न बदमासी भेटिएको उल्लेख गरेको बुझिएको छ। खड्का नेतृत्वको एनपीएल गभर्निङ काउन्सिलले सार्वजनिक खरिद ऐन विपरीत प्रतिस्पर्धा बिना नै स्टार स्पोर्ट्सलाई टेन्डर दिइएको, निश्चित कम्पनीलाई मात्र फाइदा हुने गरी कानुन मिचिएको तथा विज्ञापन ऐनको उल्लङ्घन गर्दै नेपाली मिडिया र विज्ञापन उद्योगको क्षमतालाई बेवास्ता गरी विदेशी कम्पनीलाई पोसेको आरोप छ। अख्तियारको ताकेता र छानबिन कार्यदलको सिफारिसमा आधारमा सरकारका प्रवक्ता समेत रहेका युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले यही वैशाख 14 गते मन्त्री स्तरीय निर्णय गरी क्यानलाई अन्तिम स्पष्टीकरण र निलम्बनको समेत तयारी सहित राष्ट्रिय खेलकुद परिषदले खेलकुद विकास ऐन 2077 को दफा 29 बमोजिम कारबाही वा निलम्बन किन नगर्ने भन्दै स्पष्टीकरण सोधेपछि क्यानबाट चतुर पारस युगको समाप्ति त हुन लागेको होइन भन्ने प्रश्न उठ्दा स्पष्टीकरण मार्फत सरकारले हस्तक्षेप गरेको भन्दै इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीले नै क्यानलाई निलम्बन गर्ने अर्को जोखिम समेत छ। आइसिसीले सरकारले अनावश्यक हस्तक्षेप गरेको भन्दै यसअघि नै क्यान निलम्बन गरिसकेको सन्दर्भमा फेरि त्यही खतरा दोहोरिएको हो। नेपाली क्रिकेटलाई डिभिजन 5 देखि सन् 2014मा बंगलादेशमा आयोजित पहिलो टी20 विश्वकपसम्मको यात्रा तय गरेका बेला नेपाली टिमको कप्तानी सम्हालेका पारस खड्काले क्रिकेटबाट सन्यास लिएको छोटो समयमा नै क्यानको सचिव जस्तो शक्तिशाली पदमा निर्वाचित भएर नेपाली खेलकुदकै सबैभन्दा उत्कृष्ट प्रतियोगिता नेपाल प्रिमियर लिग जस्तो अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताको आयोजना, राष्ट्रिय टिममा सहभागी महिला तथा पुरुष खेलाडीको सेन्ट्रल कन्ट्र्याक्ट, अन्य घरेलु प्रतियोगिताको आयोजना तथा सहजीकरण सहित नेपाली क्रिकेटलाई ग्रासरुटबाटै बलियो बनाउने महाअभियान अन्तर्गत क्यानको नेतृत्व तहमा रहेका पूर्व कप्तान खड्काले यसअघि सुशीला कार्की नेतृत्वको सरकारमा युवा तथा खेलकुद मन्त्री बन्ने अवसर समेत लत्याएर क्यानबाट नेपाली क्रिकेटको भविष्य बदल्ने संकल्पमा रहेका पारस खड्का स्वयंको भविष्य अन्यौलमा परेको छ। आइसिसी विश्वकप छनौट लिग 2 अन्तर्गत नेपाल, युएई र ओमान सम्मिलित त्रिकोणात्मक सिरिज सकेर मंगलबारबाट नेपाल, अमेरिका र स्कटल्यान्ड विरुद्धको अर्को घरेलु त्रिकोणात्मक एक दिवसीय सिरिज अगाडि सार्वजनिक भएको क्यान माथिको संकटले खेलाडीको प्रदर्शनमा तत्काल असर पर्ने वा नपर्ने निश्चित नभए पनि क्यान माथिको संकटले नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय ब्रान्डिङको आधार बनेको एनपीएल र समग्र नेपाली क्रिकेटको भविष्य संकटतर्फ धकेलिने सम्भावना उच्च बनेको तथ्यलाई अस्वीकार गर्न सकिन्न। पछिल्ला केही वर्षमा अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको शिर उच्च बनाउँदै करोडौं नेपालीको मनमुटुमा बस्न सफल नेपाली क्रिकेट र त्यसका सारथी रहेका पूर्व कप्तान पारस खड्का र क्यानमाथि मडारिएको संकटले के संकेत गर्छ? आफ्नै नेतृत्वमा नेपाल प्रिमियर लिग जस्तो अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्दा, स्टार स्पोर्ट्स जस्तो विश्व स्तरीय स्पोर्ट्स च्यानलबाट एनपीएल प्रसारण गर्दा लोकल साझेदारलाई अन्याय भएको तर्कप्रति तपाईँको धारणा के छ? सुकुम्बासी बस्ती व्यवस्थापनमा व्यस्त रहेको बालेनको बुलडोजर प्रवेश गरे नेपाली क्रिकेटको सर्वोच्च संस्था नेपाल क्रिकेट संघ क्यानमा चतुर पारस युग समाप्त हुन लागेकै हो। कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।